हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकालिसकेको छ र वैकल्पिकको नतिजा पनि निकालिसकेको छ। धेरै प्रदेशहरूले, केही प्रदेशहरूले चाहिँ वैकल्पिक कोटाको पनि नतिजा निकाल्न बाँकी रहेको छ, केही प्रदेशहरूले निकालिसकेको छ। तपाईँले वेबसाइटमा चेक गर्न सक्नुहुनेछ। र आजको हामी यस भिडियोमा कुराकानी गर्न लागेको चाहिँ केही कलेजहरूले चाहिँ स्वास्थ्यतर्फको चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ सिट खाली रहेको सूचना प्रकाशित गरेको छ। सोहीसँग सम्बन्धित भएर चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। यदि तपाईँले सिट खोजिरहनु भएको छ भने तपाईँको लागि चाहिँ यो भिडियो हुनसक्छ र तपाईँले चाहिँ यो सूचनामा हेरिसकेपछि सूचनाको कलेजमा चाहिँ सूचना प्रकाशित गरेको कलेजमा चाहिँ सम्पर्क गरेर अझ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। म क्रमैसँग केही कलेजहरूको सूचना चाहिँ हजुरहरूलाई जानकारी दिनेछु र हामी योभन्दा अर्को भिडियोमा चाहिँ सिटिभिटीले हिजो प्रकाशित गरेको महत्त्वपूर्ण सूचनाहरूको चाहिँ कुराकानी गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी सिट खाली रहेको कलेजहरूको बारेमा चाहिँ हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला साथीहरू।
अब हामी नोटिसहरू क्रमैसँग हेर्नेछौँ र कुन कुन कलेजमा चाहिँ के के सिट खाली रहेको छ। सर्वप्रथम रहेको छ unique medical college and teaching hospital प्रणाली राजविराज 6 सप्तरीको सिट चाहिँ खाली रहेको सूचना चाहिँ प्रकाशित गरेको छ। यहाँ चाहिँ डिप्लोमा प्रमाणपत्र तथा सामान्य चिकित्सा, फार्मेसी र नर्सिङतर्फको कार्यक्रमहरूमा चाहिँ पूर्ण शुल्कीयतर्फको चाहिँ रिक्त सिटहरूमा छनौटको लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो सूचना चाहिँ आज प्रकाशित भएको हो। 2082 5/30 गते चाहिँ यो सूचना प्रकाशित भएको हो र सूचना अनुसार चाहिँ सम्बन्धित कार्यक्रमको वैकल्पिक योग्यताक्रम सूचीमा उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी चाहिँ तपाईँहरू देशैभरिबाट चाहिँ तपाईँहरूले यहाँ चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन चाहिँ कहिले दिने भन्दाखेरि यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्रमा चाहिँ तपाईँहरूले आवेदन दिइसक्नुपर्ने हुन्छ। के के सिट खाली रहेको छ अब त्यो हेरौँ है त साथीहरू। खुल्लातर्फ जस्तै सामान्य चिकित्सा, फार्मेसी र नर्सिङतर्फको सिट खाली रहेको सूचना प्रकाशित गरेको छ। तपाईँहरू यी कार्यक्रमहरूमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ अवसर रहेको छ साथीहरू। तपाईँहरूले चाहिँ यसै कलेजको वैकल्पिक सूचीमा भएको र देशैभरिबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई पढ्न चाहनुहुन्छ भने यहाँ यो कलेजमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ चाहिँ खुल्लातर्फ सामान्य चिकित्सामा 19वटा सिट खाली रहेको छ। यसै गरी फार्मेसीतर्फ चाहिँ 13वटा सिट खाली रहेको छ। यसै गरी नर्सिङमा चाहिँ 7वटा सिट खाली रहेको छ। लक्षित वर्गमा नर्सिङतर्फ 2वटा, पुरुषतर्फ 5वटा र प्री डिप्लोमा तहमा चाहिँ फार्मेसीतर्फ 1वटा र नर्सिङतर्फ एउटा सिट चाहिँ खाली रहेको चाहिँ कलेजले चाहिँ आधिकारिक सूचनामा जनाएको छ। यो चाहिँ unique medical college and teaching hospital प्रणाली राजविराज 6 सप्तरी। तपाईँ सप्तरीतिर वरिपरितिर चाहिँ राजविराज वरिपरितिर हुनुहुन्छ र तपाईँले पढ्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो अवसर हुनसक्छ साथीहरू। र सामान्य चिकित्सातर्फ चाहिँ निकै नै सिट खाली रहेछ होइन, फार्मेसीतर्फ निकै सिट खाली रहेछ। तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो भयो हाम्रो फर्स्ट नोटिस। यसै गरी सेकेन्ड नोटिस रहेको छ। यो चाहिँ कहाँको नोटिस रहेको छ भन्दाखेरि नि साथीहरू, यो चाहिँ हाम्रो institute of the community technical education Gaur Rautahat. तपाईँ रौतहटतिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि केही सिट खाली रहेको छ। यहाँ सामान्य चिकित्सा खुल्लातर्फ 16वटा सिट खाली रहेको चाहिँ सूचना प्रकाशित भएको छ र यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ सम्बन्धित कार्यक्रममा उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीले यही कार्यक्रममा चाहिँ उत्तीर्ण भएकाहरूले चाहिँ पहिलो प्राथमिकता पाउने गरे अथवा यही कलेजमा चाहिँ तपाईँले आवेदन दिनुभएको थियो र तपाईँ उत्तीर्ण सूचीमा हुनुहुन्छ भने तपाईँले चाहिँ पहिलो प्राथमिकता पाउनुभयो। तर अरू देशैभरिबाट चाहिँ अरू कार्यक्रममा उत्तीर्ण हुनेहरूले पनि यसमा चाहिँ आवेदन दिन सक्ने हुने भयो। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ छिटोभन्दा छिटो यदि पढ्न चाहनुहुन्छ भने चाहिँ यस कलेजमा सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। यो भयो दोस्रो नोटिस भयो हाम्रो। अब तेस्रो नोटिस हेरौँ। यो चाहिँ त्रुटि सच्याइएको भनेको छ। यो 5/23 गते गोर्खा पत्रमा प्रकाशित चाहिँ सूचना चाहिँ त्रुटि भएकोले चाहिँ यो कोशी हेल्थ इन्स्टिच्युट यो विराटनगर 1 मोरङले चाहिँ यो सूचना सच्याएको भनेर चाहिँ सूचना प्रकाशित गरेको छ होइन। तपाईँले यो पनि हेर्न सक्नुहुनेछ। अर्को सिट खाली रहेको भनेको हाम्रो यो गुणराज, तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ यो चाहिँ गुणराज पाठक मेमोरियल नर्सिङ क्याम्पस, पुरानो चिनी कारखाना, वीरगञ्ज 14। तपाईँ वीरगञ्जतिर पढ्न चाहनुहुन्छ भने, प्रमाणपत्र नर्सिङ पढ्न चाहनुहुन्छ भने यहाँ पनि चाहिँ सिट खाली रहेको छ। उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीले पहिलो प्राथमिकता पाउने गरी त्यसैभरिबाट चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यहाँ मेरिट लिस्टमा 1, फुल पेइङमा 8 र टिएसएलतर्फ 1 र लक्षित वर्गतर्फ एकवटा सिट चाहिँ खाली रहेको भनेर चाहिँ सूचना प्रकाशित भएको छ। यदि तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँले यहीँ नोटिसमै दिएको छ र यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ सम्पर्क गरिसक्नुपर्ने हुन्छ साथीहरू। र अर्को रहेको छ विराट हेल्थ कलेज विराटनगर। विराटनगरतिर पढ्न चाहनुहुन्छ नर्सिङतर्फ यहाँ पनि 3वटा सिट र प्रमाणपत्र नर्सिङतर्फ चाहिँ अनमीबाट खुल्लामा 1 सिट खाली रहेको छ भनेर सूचना प्रकाशित भएको छ। र यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। र यिनै थियो मैले केही कलेजहरूको चाहिँ तपाईँहरूलाई चाहिँ सूचना चाहिँ मैले जानकारी गराएँ, प्रकाशित गरेको चाहिँ आधिकारिक सूचनाहरू। तपाईँले चाहिँ अब यदि पढ्न चाहनुहुन्छ भने, तपाईँको यसैको वरिपरि पढ्न चाहनुहुन्थ्यो र सिट पाइरहनु भएको छैन भने तपाईँले चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ एकपटक चाहिँ यी कलेजहरूमा सम्पर्क गरेर बुझेर मात्र तपाईँ चाहिँ कलेज भिजिट गर्नुहोला, सिट छ कि छैन भनेर बुझेर र डिटेलमा बुझेर तपाईँहरू चाहिँ कलेज भिजिट गर्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै। र अर्को भिडियोमा हामी सिटिइभिटीले प्रकाशित गरेको महत्त्वपूर्ण सूचनाहरूको बारेमा चाहिँ जानकारी दिनेछु। त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। र यस भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।